हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई welcome to the family. अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। त्यस्तै आजको हाम्रो यो लेक्चरमा हामी पास्ट इयर क्वेसन्स PYQs म्याथमेटिक्सको गर्न गइरहेको छौँ। And this is our group A lecture number 1। यसमा हाम्रो एउटा क्वेसन 1 मार्क्सको हुनेवाला छ and we are doing today total 11 marks 11 questions है। र भोलि हामी अब अर्को लेक्चरमा ग्रुप बी गर्नेवाला छौँ र त्यसै गरी फ्युचरमा अझै ग्रुप सी गर्दैछौँ लेक्चर नम्बर 3 मा, ठिक छ है। यसरी हाम्रो अब तीनटा भिडियो सिरिजमा one full fledged question paper solve हुनेवाला छ, ठिक छ है। अब थोरै आफ्नो कान टकटक्याऊ, एन्टिना घुमाऊ र लाइफ लङ कन्सेप्ट लिनेतर्फ हामी लागिहालौँ, ठिक छ है। अब म थोरै सरसफाइ अब यहाँमा लाग्छु अनि त्यसपछि हामी अब क्वेसन नम्बर 1 बाट अगाडि बढ्नेछौँ। एकैछिन ढुका, जस्ट अ मोमेन्ट है त, ल जस्ट अ मोमेन्ट। अब हामी जाउँ हाम्रो क्वेसन नम्बर 1 मा। अब क्वेसन नम्बर 1 ले के भन्छ यहाँ हेर्देऊ त ल। The number of combinations of n things taken r at a time is भन्छ र। यसको मतलब यो हाम्रो सिम्पल अति नै सामान्य कम्बिनेसनको फर्मुला लेख भने हो। अब यसो अप्सन हेर्ने बित्तिकै थाहा भइहाल्छ है। कम्बिनेसन भने के भन्थ्यो त ल, एरेन्जमेन्ट गर्ने, ग्रुप बनाउने अथवा कलेक्सन बनाउने, तर के छ त अगाडि पछाडि सार्दैमा फरक पर्नु हुँदैन र पर्मुटेसनमा चाहिँ फेरि फरक पर्छ है। तर सिम्पल कुरा अब फर्मुला मात्रै हो है। अब यसलाई हामी एनसीआर भनेर लेख्छौँ, ठिक छ है। हामीसँग टोटल एन वटा छ र हामी एकचोटिमा चाहिँ आर वटा लिइरहेको छौँ र यसै गरी पर्मुटेसन गर्ने भए चाहिँ एनपीआर हुने हो है। अब यसको फर्मुला हामीले बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट पनि प्रुभ गरेका छौँ है। र यसको फर्मुला के हुन्छ त n factorial by n minus r factorial. यो हामीले मजाले प्रिन्सिपल अफ काउन्टिङबाट हेरेर आएको हो है। र यसैमा अब अगाडि पछाडि फेर्दा पनि सार्दा पनि केही फरक नपर्ने हो, त्यो कन्डिसन बनाएर अनि कम्बिनेसन निकाल्ने हो हामीले। र त्यो गर्दा हाम्रो के हुन्छ त, जुन अघिकै पर्मुटेसन छ यसलाई हामीले केले एक्स्ट्रा डिभाइड गर्छौँ त आर फ्याक्टोरियलले है। यो क्वान्टिटी हेर त है, यो जुन आर फ्याक्टोरियल छ यसले एडिसनल्ली यहाँ तल अब एक्स्ट्रा डिभिजन गर्नु परिरहेको छ। मतलब यहाँबाट के थाहा हुन्छ भनिदेऊ त ल, सेम एन र सेम are लिइरहेछौ भने पर्मुटेसनको टोटल नम्बर जेनरली कम्बिनेसन भन्दा ठुलो हुन्छ, किनभने यसलाई त डिभाइड गरेर कम्बिनेसन निकाले है। यसरी हामीले जेनरलाइज गर्दै गर्दै कुराहरू पढेका छौँ है। अब यसको आन्सर सिधा सिधा कम्बिनेसनको मिल्न जाने भनेको यही भइहाल्यो र सिधै सी छ हो, यो यता मात्रै लेखा हो, त्यति फरक छैन, ठिक छ है। र अर्को हाम्रो अब बी भए चाहिँ के हुन्थ्यो त पर्मुटेसन हुन्थ्यो। ध्यान दिने है, यो दुईटा अप्सन हामीलाई अलिकति मिनिङफुल खालको छ यसमा, ठिक छ। ध्यान दिएर हेरिदिउँ मिलाएर, ठिक छ है। यो त फर्मुला मात्रै हो, त्यही भएर यसमा मैले एडिसनल एक्सप्लेनेसन त्यति गर्नुपर्ने देखेन है। पछि हामी पर्मुटेसन कम्बिनेसन टपिक पढ्दा नै डिटेलमा यो कहाँबाट आयो, किन आयो, यसलाई यो कसरी बनाइयो, डिटेलमा हामी पढ्नेवाला छौँ है। ल एकदम सामान्य छ। अब यो मेट्नुभन्दा अगाडि यो पनि गरिहालौँ त्यसो भए है। अब यहाँ के भन्छ र त, the polar form of this is भन्दैछ। अब यो हाम्रो आयो कम्प्लेक्स नम्बरबाट है। अब पोलार फर्म लेख्न पहिला हामीलाई कुन फर्ममा चाहिन्छ भन्दा तल ए प्लस आइबी यस्तो फर्ममा चाहियो नि, राइट। यो तलमाथि दुई तल्ला हुनुहुन्न, एक तल्लामा something plus I times something यो फर्ममा स्ट्यान्डर्ड फर्ममा हुनु पर्यो। अनि हामी बल्ल यसलाई के गर्न सक्छौँ त पोलार फर्ममा लान सक्छौँ है। पोलार मतलब के त डिस्टेन्स र एंगलको टर्ममा है। र त्यसो गर्न हामीलाई थाहा छ के हुन्छ भने त आर अनि cos theta plus I times sin theta, theta भनेको एंगल, are भनेको पोलार डिस्टेन्स टाइप हो हैन। यो आर र थीटा निकाल्ने अनि भइहाल्छ आर। यो लेख्नु पर्यो अब यसलाई। अब सोच त यसलाई अलिकति यो बनाइदियो भने त कुरकुरु भ्यालु पुटिङ गर्दा गर्दै पनि आन्सर भइहाल्छ। यो त अप्सन भएको हो नि त क्वेसन, राइट। भनेपछि फर्स्टमा यसलाई अब यसको डिनोमिनेटर हुनु भएन है। अब यसलाई हामी के गर्ने त गिभन भनेर गरौँ। अब माथि लेख्दो के छ 1 माइनस I, तल के छ 1 प्लस I हो। अब यसको कन्जुगेटले मल्टिप्लाई गर्नु पर्यो डिनोमिनेटरको है। अब प्लस I को के हुन्छ त माइनस I हुन्छ, भनेपछि 1 प्लस I को 1 माइनस I हुन्छ। जे तल त्यही माथि लेख्नु परिहाल्यो, ठिक छ है। अब के गरौँ त ल, माथि माथि मल्टिप्लाई गर्दा के आउने भयो त 1 माइनस I को होल स्क्वायर, तल तल हेर्दियो त a square minus b square हो यो त है। अब a minus b whole square, ओहो यस्तो पढ्ने दिन पनि आएर हैन। यो के हुन्छ त a square minus 2ab plus b square भइहाल्यो। तलको यो 1 र I square भने के हुन्छ त नेगेटिभ 1 हुन्छ, राइट। यो हाम्रो इमेजिनरी युनिट हामीले अगाडि पनि पढाएको छ है। अब यसबाट हेरेर त के हुने भयो त, अब यो 1 1 हो, माइनस 2 I छँदैछ, I square भने नेगेटिभ 1 भइहाल्यो, 1 माइनस माइनस 1 भनेको यो तिम्रो 2 हुन्छ र यो काटिहाल्यो। अब नेगेटिभ 2 आई लाई 2 ले काट्यो त ल, यो सिधै नेगेटिभ I छ, ठिक छ है। मतलब यो माथिको हो, डिस्टर्ब होला थोरै पकाइ, यो माथिको हो। अब ध्यान देऊ, हामीले के गर्यौँ भन त, यसलाई तलमाथि डिनोमिनेटरको कन्जुगेटले मल्टिप्लाई गरेर हामीले के बनायौँ भन त ल, हेर है चट्ट, मतलब यो फर्ममा आएन। ए भनेको यसमा के छ, 0 छ है, र बी भनेको के छ त, नेगेटिभ 1 छ, ए प्लस आइबी को फर्ममा आयो, ठिक छ है। लेख्ने भए यो के हुन्छ त, ए भनेको 0 प्लस माइनस 1 टाइम्स I भयो नि त, बिआई जस्तो हो त्यो, मिलाएर बुझ न, ठिक छ हैन, बिआई जस्तो, ए को ठाउँमा 0 बी को ठाउँमा नेगेटिभ 1 हैन, त्यो ठ्याक्कै भइहाल्यो। अब पोलार फर्म लेख्ने बेला के चाहियो भने त, आर भने के हुन्छ, root under A square plus B square, त्यो गर्दा फेरि 1 नै आइरहेछ। र थिटा भने के हुन्छ त, tan inverse तिमीलाई थाहा छ बी बाई ए हैन। अब बी बाई ए गर्यो भने माइनस 1 बाई 0, यो नेगेटिभ इन्फिनिटी टाइप हो है। भनेपछि अनि 270 भएन त, यो त तीबाट आन्सर आइरहेछ हैन भने थोरै सोच त ल, अब माइनस I निकाल्न कुन अप्सन ठिक छ? अब सोच त ल, कस 0 1 हुन्छ, साइन 0 0 हुन्छ, आई नै गायब भयो भनेपछि यसरी एलिमिनेट गर्दै जाउँ, यो भएन। अब यसमा आएर साइन 91 हो, पोजिटिभ I, cos 90 0 भनेपछि यो नि भएन, नेगेटिभ I चाहिएको छ। हो, अब 120 झन् हुँदै हुँदैन आएर है, 120 त कहाँबाट हुन्छ र, कस 120 भने के हुन्छ, नेगेटिभ 1 बाई 2, साइन 120 के हुन्छ त, रुट 3 बाई 2, यो त हुँदै भएन झन्। अब यसमा चेक गरौँ ल, कस 270 के हुन्छ, यो 0 हुन्छ र प्लस I त आई छ, साइन 270 माइनस 1 हुन्छ, माइनस I ठ्याक्कै त्यो भयो। भनेपछि मतलब कस्तो त, खासमा यदि तिमीलाई थियरी क्वेसनमा पोलर फर्म निकाल भन्यो भने त यहाँबाट अझै सल्भ गर्नुपर्ने हुन्छ, जुन अघि मैले भने राइट, are निकाल्ने, थिटा निकाल्ने, अनि यसमा लेख्ने। यो ठ्याक्कै गर्दा आर कति आयो, 1 आयो, मैले भर्बल्ली भने है, र थिटा कति आयो त, tan inverse minus 1 by 0, त्यो भने के हो, 270 डिग्री हो र है। भनेपछि थिटा 270 आउँछ, त्यसरी पनि थाहा हुन्छ डी हो भनेर। अब हैनमा माइनस 1 सम्म निकालेर अनि यहाँ हिट एन्ड ट्रायल गर्छु भन्यो भने एकदम सजिलो छ, हेर्ने बित्तिकै थाहा हुन्छ है, धेरै सल्भ गर्नु पर्दैन, यसको आन्सर डी हुने भइहाल्यो। यसरी एलिमिनेसनको तरिकाले हामी सल्भ गर्न सक्छौँ, फास्टर हुन्छ। र यो बाँकी काम त रफमा गर्ने हो है। यसरी एकचोटि ध्यान दिएर हेरिदेऊ, काहीँ केही समस्या इमिडिएटली इन्फर्म गर्न सक्छौ, मन पऱ्यो भने इमिडिएटली इन्फर्म गर्न सकिहाल्छौ, ठिक छ है। अब म थोरै सरसफाइमा लाग्छु अनि हामी फर्दर मोर 3, 4, 5 मा जाउँला। एकैछिन ढुका, जस्ट मोमेन्ट है त ल, एकैछिन। अब हामी जाउँ क्वेसन नम्बर 3 मा। अब 3 ले के भन्छ हेर्दौ त, यहाँ इनर ट्रायंगल एबीसी, सानो ए भनेको 1 हो, सानो बी भनेको रुट 3 हो, एंगल सी 30 डिग्री हो। अब यो टाइप अफ ट्रायंगल के हो त, यो कस्तो खालको ट्रायंगल हो भन्ने अप्सन छ। अब यो हाम्रो कुन टपिकबाट आयो भन्देऊ त ल, हाम्रो ट्रिगोनोमेट्रीको दुईटा टपिक छ right, property of triangle, solution of triangle. यो सोल्युसन अफ ट्रायंगलबाट आएको है। अब यसलाई सल्भ गरेर हेर, अरू साइड पनि पत्ता लगाऊ, अरू एक दुईटा एंगल हेरौँ अनि थाहा भइहाल्छ है। अब सोच त ल, दुईटा साइड दिया छ र एउटा एंगल दिया छ, यो त हाम्रो कोसाइन ल भयो र। ध्यान दियो त, सोच, थोरै दिमागमा जोर लगाऊ, किनभने एंगल निकाल्ने साइडको टर्ममा कोसाइन लबाट सजिलो छ, हुन त धेरै मेथड छ है। अब म लगाउँदैछु कोसाइन ल है। अब लेखौँ त एप्लाइङ कोसाइन ल। अब कोसाइन लमा कुन एंगल लाउनु पर्यो त, जुन दिएको छ, भनेपछि कस सी, कस सी को फर्मुला हामीसँग के छ भन्ने त ल, ए स्क्वायर बी स्क्वायर जोड्ने, यही सी स्क्वायर घटाउने र 2ab गर्ने। ध्यान दिऊ है, लेफ्ट साइडमा के छ एलएचएस मा एंगलको कोसाइन फर्म, राइट ह्यान्ड साइडमा के छ भन साइड्सहरू मात्रै छ। ठुलो लेटर एंगल हो, सानो लेटर भनेको साइड हो, यो हामी सबलाई थाहा छ है। अब भ्यालु हालिदेऊ त ल, अब यो कस 30 डिग्री हुने भइहाल्यो। अब ए स्क्वायर सानो ए हाम्रो 1 स्क्वायर, सानो बी हेरिदिउ त ल रुट 3 को स्क्वायर, सी स्क्वायर थाहा भएन, र 2 ए भनेको 1 र बी भनेको रुट 3, अति सामान्य है। अब कस 30 कति हुन्छ भन्देऊ त ल, यो हुन्छ रुट 3 बाई 2, ठिक छ हैन, अति सामान्य। अब त्यसपछि यो 1 भइहाल्यो, यो 3 भइहाल्यो, यो माइनस सी स्क्वायर, यो 2 रुट 3 हुने भयो, ठिक छ है। अब यहाँ यो 2 2 त काटिरहेछ हो, रुट 3 यता आएर मल्टिप्लाई हुँदा हाम्रो के हुन्छ भन्देऊ त ल, यो टोटल 3 हुने भइहाल्यो, यो 4 भइहाल्यो, minus C square, C square यता लिएर आउँ, यो 1 हुन्छ राइट। अब सी के हुन्छ भन्देऊ त ल, सी हुन्छ प्लस माइनस 1, भनेपछि यहाँ माइनस 1 इग्नोर, किनभने सी भनेको हाम्रो यहाँ के हो त? साइड हो, राइट? सी हाम्रो साइड हो र साइड नेगेटिभ हुन्न भनेपछि जुन हाम्रो सानो सी छ यो 1 आयो। अब थोरै सोच त ल, ए के आइरहेछ 1, सी आइरहेछ 1, दुईटा साइड इक्वल हो भने के हुन्छ? आइसोसेलेस ट्रायंगल हुन्छ जस्तो लाग्छ। तर ध्यान दिएर हेर, यो यहाँ पनि छ आइसोसेलेस, यो यहाँ पनि छ आइसोसेलेस। भनेपछि एकचोटि अर्को अब्ट्युस एंगल चेक गर्नु पर्यो। अब आइसोसेलेस ट्रायंगलमा सधैँ अब्ट्युस एंगल हुन्छ जरुरी छैन। जस्तै उदाहरण यहाँ हेर त ल, लाइक उदाहरण इक्जाम्पलको रूपमा हेरिदिउँ। लाइक हेर, यो बराबर छ तर मान कस्तो छ त यो? अब सपोज गरिदिउ ल 70 70 मानौ ल, यो 70 डिग्री 70 डिग्री छ हेर, यो दुइटै एक्युट हो। अब यो 140 भएपछि यो 40 हुन्छ राइट, भनेपछि vertex angle 40, base angle 70 70। यसलाई हामी के भन्छौँ त? आइसोसेलेस एन्ड एक्युट एंगल, ठिक छ है। अब अब्ट्युस भनेको ठुलो हुनु पर्यो। लाइक अब अब्ट्युसको एकचोटि स्याम्पल हेरिदेऊ। अब्ट्युसलाई सपोज यो तिम्रो अब ल 35 डिग्री मानिदेऊ, यो 35 डिग्री मानिदेऊ, यो 70 भइहाल्यो, यो 110 हुनुपर्छ राइट। अब यो हाम्रो अब्ट्युस भएन त मजाले, अब्ट्युस एंगल मतलब भर्टेक्सको एंगल भनेको हो, ठिक छ हैन। अब कुन खालको हाम्रो हुन गयो त भनेपछि अब हामीले के चेक गर्ने, पहिला इक्वल साइड। अब नामाकरण नोमेनक्लेचर गरिदेऊ, नोमेनक्लेचर गरिदेऊ। अब के गरौँ भने त पहिला सुरुमा सानो सी 1 हो, यो सानो सी सानो ए हो, सानो सी 1 हो, सानो ए 1 हो, सी को उल्टा ठुलो सी, ए को उल्टा ठुलो ए। अब बाँकी के छ भने त्यो बाँकी भएको बी हो, ठिक छ हैन। र बी हामीलाई के भनिरहेको छ? √3 छ। अब यो हाम्रो सानो सी 1 बाई सी ठुलो सी कति हो त? 30 डिग्री। अब यो अटोमेटिक 30 हुनु परिहाल्यो राइट। 30 30 कति भयो त? 60 भनेपछि 120 हुनु परेन, 180 हुनलाई। यसरी हामी ट्रायंगल सल्भ गर्ने, ठिक छ है। पहिला के गरियो भने जुन हाम्रो सानो सी निस्किया छ, सानो ए 1 दिएकै छ भनेपछि पहिला 1 1 टिक टिक लगाइहाल्ने बराबर है। अनि सी को उल्टा ठुलो सी, ए को उल्टा ठुलो ए, बाँकी सिम्बल बी, बी को उल्टा जुन हाम्रो सानो बी हुन्छ यो √3 भइरहेछ र मजाले। भनेपछि अब एंगल सी पनि 30 हो, सी 30 भएपछि ए 30 हुनुपर्छ, बेस एंगल राइट। 30 30 60 भनेपछि बाँकी 120। अब यो एंगल हाम्रो अब्ट्युस भएन त, यो अब्ट्युस भयो राइट। भन्ने बित्तिकै अब्ट्युस एंगल ध्यान दिने है, यति मात्रैको आधारमा बेसिसमा तिमीले आइसोसेलेस भन्दै भन्दै डिटी हान्नु भएन। दुईटा अप्सनमा एउटै प्रपर्टी दिइसकेपछि अब सेकेन्ड प्रपर्टीमा जानु पर्यो है। र अब्ट्युस भइरहेछ, त्यो भएर A is our right answer, ध्यान दिने है। र के हुन्छ त आइसोसेलेस ट्रायंगल तिनटा हुन्छ अझ, यो त एक्युट भयो, यो अब्ट्युस भयो, अनि 90 45 45 यहाँ राइट एंगल पनि हुन्छ। यहाँ कहीँ भनेको छ, तर यो अब ठ्याक्कै यो चाहिँ भएन है। आइसोसेलेस राइट एंगल हुन्छ भनेपछि आइसोसेलेस नै तिनटा टाइपको हुने भयो, अब्ट्युस, एक्युट र राइट एंगल, ठिक छ है। एकचोटि ध्यान दिएर हेरिदिउ त, अति सामान्य हो, कोसाइन लको एप्लिकेसन हो। त्यसपछि हामीले एउटा एंगल र दुईटा साइडको हेल्पले थर्ड साइड निकाल्या हो र थर्ड साइड आएपछि ट्रायंगलको फर्स्ट टाइप थाहा भइहाल्यो र सेकेन्ड टाइप थाहा पाउन हामीले कन्स्ट्रक्सनै गरेर एकचोटि एंगल पनि हेर्नु पर्यो, ठिक छ है। एकचोटि ध्यान दिएर टोटल हेरिदियो, काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सक्छौ, इन्फर्म गर्न सक्छौ, मन परे पनि इमिडिएटली तिमीले कमेन्ट गर्न सक्छौ, इन्फर्म गर्न सक्छौ, ठिक छ है। अब म यहाँ थोरै सरसफाइमा लाग्छु अनि हामी जाउँला क्वेसन नम्बर 4 मा। एकैछिन रुक, जस्ट मोमेन्ट, एकैछिन। अब हामी जाउँ क्वेसन नम्बर 4 मा। 4 ले के भन्छ यहाँ हेरिदेऊ त ल। If a conic section has eccentricity E बराबर root by a square plus b square by a, what is equation of that conic section भन्छ है। र हामीलाई अप्सन दिएको छ। अब यो देख्दै थाहा हुन्छ र सिधा सिधै यो प्लस भएपछि के हो? हाइपरबोला हो। तल ए छ भने ए नै के हुन्छ हाम्रो अब ट्रान्सभर्स एक्सिस हुन्छ। भनेपछि कुन हुन्छ त यो अब सिधा सिधा ए नम्बर भइसक्यो र। यदि यहाँ तल बी भए भए यो कुन हुन्थ्यो? डी नम्बर हुन्थ्यो, ध्यान दिने। र यदि माथि ए र बी बीचको बीचमा यहाँ माइनस भयो भए के हुन्थ्यो? माइनस भइदियो भए हाम्रो इलिप्स भइहाल्थ्यो, यसको अप्सन बी राइट हुन्थ्यो। ध्यान दियो है, यो त हामीले फर्मुला मात्रै सिम्पल हो। अब अलिकति कन्सेप्टमा जाने भए थोरै यो पनि भनिहाल्यौँ है, एक्सप्लेन पनि गर्नु पर्यो यो हो भनेर मात्रै काम हो र होइन। अब फर्स्टमा इसेन्ट्रिसिटी, यो हामीलाई थाहा छ राइट, डिस्टेन्स फ्रम पोइन्ट र लाइन बीचको यो रेसियो हुन्छ हो, र कन्स्ट्यान्ट हुन्छ र कोनिक सेक्सनमा जहिले पनि। अब यो सर्कलको सर्कल कति हुन्छ त? E0 भइहाल्छ। त्यसपछि इलिप्सको कति हुन्छ भने ई लेस देन 1 हुन्छ। प्याराबोलाको यो ई कति हुन्छ? 1 हुन्छ। र हाइपरबोलाको ई कति हुन्छ भन्दा त ल यो ग्रेटर देन 1 हुन्छ है, ग्रेटर देन 1 भन्नु खोजे ग्रेटर देन 1, ल ठ्याक्कै ग्रेटर इक्वल टु होइन, Is equal to हाम्रो प्याराबोला मात्रै है। र हामीलाई जियोमेट्रिकली यो पनि थाहा हुन्छ, ध्यान दिएर हेर्दै त ल, सी भनेको EA हुन्छ, right, where C is constant, ठिक छ है। अब ई निकाल्यो त के हुन्छ, सी बाई ए हुने भइहाल्यो, ठिक छ है। अब ध्यान दिएर हेरौँ थोरै। अब यदि हामीले अहिले सर्कलको त कुरै आएन, ठिक छ हैन, प्याराबोलाको पनि कुरो आएन, किनभने 1 हुनलाई त फेरि सी र ए बराबर हुनुपर्छ, यो दुईटा हेर्न आवश्यक छैन। अब इलिप्स र हाइपरबोलामा ध्यान दिने है। अब ध्यान दिउ त ल, हाइपरबोलाको ठुलो हो, ठुलो हो। अब तिमी आफै कमन सेन्स लाऊ त ल, यो ठुलो हुनुपर्छ र न्युमेरेटर ठुलो भएपछि ग्रेटर देन 1 हुने होइन, भनेपछि ए भन्दा त root a square plus b square ठुलो होइन र, ठुलो हो नि, राइट। यो त हाइपोटेन्युज टाइप हुन्छ, ध्यान दिउ त ल, यो त पाइथागोरस जस्तै हो। अब यहाँ हाम्रो के छ, ए छ, भनेपछि यो लेख्ने बित्तिकै हामीलाई के थाहा हुन्छ भने त ल, c is greater than a। अब यो भएपछि इसेन्ट्रिसिटी ठुलो हो 1 भन्दा, भन्ने बित्तिकै this is hyperbola, right. अब इक्वेसन कसरी लेख्ने भन्दा यो जुन ए तल आएपछि this will be our transverse axis, हामीलाई थाहा छ, राइट। हामीले यसो गरेर चट्ट हाइपरबोला बनाएन, यस्तो यस्तो गर्दा गर्दा हामीले हाइपरबोला बनाएको होला। अनि ए भनेको हाम्रो अब यो ट्रान्सभर्स एक्सिससँग रिलेटेड कुरा आयो, ठिक छ। यसको सेमी हो, टोटल हाम्रो 2a हुने हो। र यो हाम्रो के हुन्छ, कन्जुगेट एक्सिस, जुन बी हो, जुन जहिले पनि हामी सेकेन्डमा लेख्छौँ, राइट। अब यसको इक्वेसन लेख्दा के हुन्छ, x square by a square y square by b square is 1, यो हुने हुन्छ ए तल छ भने फर्स्टमा ए। अब हामी जाउँ क्वेसन नम्बर 5 मा। अब 5 ले के भन्छ हेर्दै त यहाँ, which one of the following is angle between two vectors I cap plus j cap and j cap plus k cap भनिरहेको छ। यो त 3D बाट आएको नि भन्न मिल्छ, 3 डाइमेन्सन ज्योमेट्री पनि हुन्छ, यो भेक्टर पनि हो, एकदम सामान्य क्वेसन छ। र के नसोच्ने भने आइजे भनेको यो हाम्रो XY plane जस्तो हो र जेके भनेको के हो त YZ plane जस्तो हो। दुटा प्लेन बिचको एंगल 90 डिग्री हुन्छ, त्यही भएर 90 हानिदिने, यो गलत धारणा हो, यो हुँदैन, यो गर्नु हुँदैन, ध्यान दिने, यस्तो सोच्न मिल्दैन। यो गरेर हेरौँला अनि बुझिन्छ, अथवा अहिले प्र्याक्टिकली पनि भनौँला है। यसको आन्सर तिमीलाई थाहा पाइसक्यो होला, यसको आन्सर खासमा 60 डिग्री आउँछ, 60 डिग्री। अब कसरी आयो पहिला यहाँ हेरौँ है त राम्ररी। ल अब हाम्रो बाल्यकालमा पढेको याद गर त ल, याद गर उपल, हामी बच्चा बच्चामा यसरी ग्राफ पढ्ने गरेका थियौँ हो। यो हाम्रो एक्स एक्सिस थियो है बच्चामा पढेको, यो why axis थियो, ठिक छ। म पोजिटिभ मात्रै हेरिरहेको छु, ठिक छ। अब हामीले के बनायौँ भने त ल जेड एक्सिस बनायौँ। यो यस्तो छ, ध्यान दिने, X axis right, Y axis up र जेड एक्सिस कस्तो हो त तिमीतिर ठ्याक्कै यस्तो खालको हो है। एक्ज्याक्टली के हो त व्हाइट बोर्डबाट यस्तो पर्पेन्डिकुलर तिमीतिर आएको। अब यहाँ बनाउन मिलेन, मैले अलिकति स्ल्यान्टेड देखाउनु पर्ने भयो, ठिक छ है। अब I cap भने के हुन्छ भन त यसको युनिट भेक्टर हुन्छ हो, I cap भने यही होइन, राइट एक्सिसमा 1 पोइन्ट अगाडि जाने हेर, 1 सिफ्ट राइट है। अब जे क्याप भने के हुन्छ ठ्याक्कै माथि 1 र के क्याप भने के हुन्छ त यतापट्टि 1, यो अलिक ठुलो बनाएर हुन्न छ, ल यतापट्टि 1 आइदिने, ठिक छ है। यो चाहिँ हाम्रो एक्सिसको लाइन हो, यो चाहिँ हामीले क्याप बनाउन खोजेको, ठिक छ। And this is our origin. अब यसलाई I cap मानौ, यो हाम्रो जे क्याप भइहाल्यो र यो हाम्रो के क्याप भइहाल्यो र, ठिक छ। अब 3 डाइमेन्सन जस्तो देखिसकेपछि यसो कोअर्डिनेट के हुन्छ भने त 1 0 0 हुन्न त, राइटमा 1 अप 0, त्यसपछि फ्रन्ट पनि 0 भइहाल्यो, राइट मात्रै छ। त्यसपछि यो अब के हुन्छ भने 0 1 0 भइहाल्छ, सामान्य हो अति नै। यो के हुन्छ 0 0 1 हुन्छ, अति सिम्पल। अब हामीलाई के गर्नु पर्यो भने त I plus जे पहिला चाहियो भन्छ, भनेपछि यसलाई के गर्नु पर्यो पाम ल लगाऊ है। यदि दुईटाहरू त ल अब च्याप्टर यो के हुन्छ को इनिसियल भेक्टर, ओरिजिनबाट सुरु भएको छ, को इनिसियल भेक्टर, दुईटाको इनिसियल पोइन्ट सेम छ। अनि के हुन्छ भने दुईटा साइडले एडजेसेन्ट दुईटा के हुन्छ भेक्टर रिप्रेजेन्ट गरिरहेछ भने हामी के गर्छौँ भने त यसको पाम बनाऊ पहिला। फर्स्टमा के गरिदेऊ त पाम बनाइदेऊ ल र चट्ट, र यो जुन पाम बनाएको छ यसको डायगोनल जोडिदिने र यो डायगोनलले के दिन्छ त रिजल्ट्यान्ट दिन्छ। भनेपछि जुन यहाँनिर आइपुगेको छ तिमी अब this is I cap plus J cap. अब सोच त के हुन्छ, यो त राइट एन्ड अप हुन्छ, भनेपछि यसो कोअर्डिनेट देख्दा देख्दै थाहा हुन्छ 1 हो अप 1 हो तर फ्रन्ट छैन, भएन र हेर त राइट अनि अप होइन र, राइट आइले लग्या अप कसले लग्या जेले लगेको है, एकदम सामान्य छ। अब यसै गरी हेर त जे र के चाहियो, अब जे भनेको के हो भन्ने त ल अप गइहाल्यो, के भनेको फ्रन्ट अप फ्रन्ट, भनेपछि यसैले यतापट्टि लाउ त अब हेर यही पाम ल यता लगाऊ हेर त ठ्याक्कै यसलाई भर्टिकली माथि गरिदियो थोरै, यो मलाई बनाउन अलिक गाह्रो भइरहेछ। अब यहाँनिर हेर चट्ट यसो 3D छ अलि मिलाएर बुझौँ, यो के भएको भन्दै त ल यत्रै लाइन यहाँ अलि भएन क्या हो, अलि लामो छोटो मिलेन पख है त। ल यहाँ तिमीलाई फेरि छेकिन्छ के यताउति गर्यो भने है। यही माथि जति छ ओजे, यही माथि त्यही गरे हो, opposite side of palm are equal है। अनि यति जति छ यो पनि त्यही बनाएको हो र फेरि अपोजिट साइड इक्वल। अब रिजल्टेन्ट कसले दिन्छ भन्थ्यौ, यसले दिन्छ हेर चट्ट हो नि, राइट। भनेपछि के हो नि त, अप एन्ड फ्रन्ट। अब सोच त यसमा त राइट लेफ्टै भएको छैन, भनेपछि यसको फर्स्ट 0 हुन्छ, अप भनेपछि 1, फ्रन्ट भनेपछि 1, यसको यो हुने हो, right. And this is our J plus K। भनेपछि यो रेड लाइनले के बुझाउँछ, जे प्लस के बुझाउँछ, र यो रेड लाइनले के बुझाउँछ त, I plus जे क्याप बुझाउँछ, ठिक छ है। अब यो दुई बीचको एंगल भनेर तिमीलाई सोध्या हो, यो कति होला भनेर सोधेको हो, ठिक छ नि। यो तिमीले कहाँ फ्याट्टै 90 भन्न मिल्छ, तिमीले कपी खोलेर राख अनि बुझ्छ, ठिक छ है। के गर्ने भन त, बुक निकाल्ने, बुक ओपन गरेर राख। यो ठ्याक्कै के हो त, व्हाइट बोर्डको प्लेन हो, अनि त्यसमा हाम्रो यो I cap जे क्याप भइरहेको हो, र यो प्लेन के हो त, यस्तो वाला प्लेन हो, यो पर्पेन्डिकुलर वाला प्लेन हो, ठिक छ है। यसरी राख्नु पर्यो होइन, यस्तो हुनु पर्यो है, ठिक छ होइन। यो प्लेनमा यो भइरहेको हो र यो फ्रन्ट प्लेनमा चाहिँ यो वृत्तमा चाहिँ यो भइरहेछ, ठिक छ। अनि यो दुईटा बीचको हामीले अब एंगल निकाल्नु पर्ने, साह्रै सिम्पल। यो हाम्रो डट प्रोडक्टको फर्मुलाबाट पनि सकिन्छ, ठिक छ, अति सिम्पल छ। जस्तै अब हाम्रो कस थिटाको फर्मुला डट प्रोडक्टमा के हुन्छ भन त ल, डट प्रोडक्टमा A1 B1 plus A2 B2 plus A3 B3। यो हाम्रो के हो त, 3 डाइमेन्सनमा डट प्रोडक्ट होइन, कम्पोनेन्ट मल्टिप्लाई गर्ने एक्स एक्स ए भनेको अब फर्स्ट वाला, यो वाला हेर I cap जे क्याप, यो रातो, यसलाई हामीले ए भेक्टर मान्न मिल्छ, यसलाई हामीले ए भेक्टर मानेको हो के। अनि A1 A2 A3 1 1 0 components है। अनि यसलाई हामीले के मानेको, बी भेक्टर मानेको, B1 B2 B3, ठिक छ होइन। यसको कोअर्डिनेट के हुन्छ, A1 A2 र A3 हुन्छ, 1 1 0 जुन छ नि। अब यसको के हुन्छ भने त ल B1 B2 र B3 हुन्छ, जुन हाम्रो 0 1 1 छ, यो डट प्रोडक्ट हो, ठिक छ। अब म्याग्निट्युड खोइ त, भनेपछि फर्स्टको म्याग्निट्युड के हुन्छ, A1 square A2 square र A3 square, यो फर्स्टको म्याग्निट्युड। अब सेकेन्डको थोरै मिलाएर लेख्छु म, हाई क्वालिटीमा हेर्ने है, फेरि बुझिन्न। यो B1 square B2 square र यो B3 square यस्तो हुन्छ राइट। अलि अटेन मिलाएर बुझ्दियौ। अब कस थिटा जस्ता तस्तै ल भन, A1 B1 first multiply गर, 1 0 छ हुन्छ हो, 1 0 छ प्लस अब A2 भनेको 1 B2 भनेको 1, यो 1 1 छ। अब यो त 0 छ, 0 1 छ, तल हेर्दै तल यो के हुन्छ, अति सिम्पल छ। फर्स्टको के छ 1 1 0 भनेपछि 1 स्क्वायर 1 स्क्वायर 0 स्क्वायर, ठिक छ है, इन्टु अर्को गएर फर्स्टै तिम्रो अब 0 छ, 0 स्क्वायर 1 स्क्वायर र 1 स्क्वायर, यसरी गर्न सकिन्छ, ठिक छ है। अब अर यो कस थिटा जस्ता तस्तै यो सबै गर्दा 1 हुने भयो, यो √2 इन्टु √2 भयो नि त। अब यहाँबाट के आइरहेको छ भने कस थिटा भनेको के हो त 1/2। अब यदि तिमी 360 मात्रै हेर्छौ भने थिटा भनेको cos inverse 1/2, यो गर्दा कति हुन्छ कि 60 हुन्छ, ठिक छ होइन, कि त 60 हुनु पर्यो। अर्को हाम्रो अप्सन भनेको पोजिटिभ छ र यहाँ त भनेपछि कि cos 60 1/2 कि 360 माइनस थिटा कि 300 डिग्री हुन्छ र। अब यो त हामी के लिने र हो, यो त धेरै ठुलो भइहाल्यो, हामीहरूले एक्युट एंगल पायो भने हेर्ने भनेर बस्या हो है। अब 60 डिग्री छ र मजाले, भनेपछि आन्सर हाम्रो 60 भइहाल्यो, अति सिम्पल। हुन त यो पनि अप्सन हो, यो चाहिँ उताबाट घुमेर हेर्दाको कुरा हो होइन, अनि टोटल 360 भइहाल्छ नि। ल त्यसरी हामीले बुझ्न सक्छौँ, ठिक छ है। भनेपछि हाम्रो एंगल के हो त 60 डिग्री आयो, यो 60 डिग्री हो। र मैले क्लासमा विद्यार्थीलाई साँच्चीकै नै दुईटा प्लेन यसरी पर्पेन्डिकुलर राखेर कपी दुईटा चट्ट 90 मा खोलेर आधी आधी पार्ट अनि कोरेरै देखाएको छु हेर, र प्रोटेक्टर राखेर हेर यो ठ्याक्कै 60 डिग्री आउँछ। प्र्याक्टिकल्ली गऱ्यो भने फिलिङ्स मिल्छ है, इमोसन मिल्छ, भाइब्स म्याच हुन्छ, नत्र फेरि म्याथ अलि मन नपर्न सक्छ है। अब एकचोटि ध्यान दिएर हेरिदेऊ, काहीँ केही समस्या इमिडिएटली इन्फर्म गर्न सक्छौ, कमेन्ट गर्न सक्छौ, मन परे पनि इमिडिएटली तिमीले इन्फर्म गर्न मिल्यो, कमेन्ट गर्न मिल्यो, ठिक छ है। अब थोरैमा सरसफाइमा लाग्छु अनि हामी जाउँला हाम्रो 6 नम्बरमा। एकैछिन ढुक, जस्ट अ मोमेन्ट, एकैछिन। अब हामी जाउँ क्वेसन नम्बर 6 मा। अब 6 ले के भन्छ यहाँ हेरिदेऊ त ल, let A and B be two dependent event, मतलब एउटाको अकरेन्स अर्कोमा डिपेन्ड गर्छ, ठिक छ है। र प्रोबेबिलिटी अफ ए हामीलाई 0.5 दिइरहेछ 50% है। प्रोबेबिलिटी अफ बी हामीलाई 0.75 छ, 75%, र दुईटाको इन्टरसेक्सन हाम्रो 40% छ 0.4, ठिक छ। अब के भन्छ त, what is value of P A slash B हुन्छ, ठिक छ हैन। यो स्ल्यास भनेको के हो त हाम्रो अब ठ्याक्कै कन्डिसनल प्रोबेबिलिटी। यसलाई हामीले के भनेर बुझ्ने, यदि बी भइसक्यो, बी सेकेन्ड वाला बी अकर गरिसकेको छ भने चाहिँ अब ए को प्रोबेबिलिटी भन, ठिक छ है। र यो हाम्रो डिपेन्डेन्ट वाला केसमा आउने हो र this is called conditional probability, एकदम सामान्य कुरा हो। अब आन्सर साँच्चीकै निकाली हेरौँ अनि भ्यालु कम्पेयर गर्दा यो थाहा भइहाल्छ, ठिक छ है। अब फर्स्टमा काम गर्न थालौँ, मैले गिभन लेखिनँ है, ठाउँ मेरो छैन फेरि। अब सिधा सिधा हेर्दै त ल ए स्ल्यास बी को हाम्रो फर्मुला के हुने हो, यो भने के हो भन त दुटामा कमन के छ, that is our intersection, right. A intersection B को प्रोबेबिलिटी र के भइसक्यो भन्देऊ त बी भइसक्यो हो सेकेन्ड वाला, भनेपछि यो प्रोबेबिलिटी अफ बी के हुनुपर्छ त डिनोमिनेटरमा आउनुपर्छ, ठिक छ है। यो थियोरिटिकल पार्टमा म कसरी आयो कहाँबाट आयो प्रोबेबिलिटी पढाउँदा I will explain. अहिले फटाफट एमसीक्यू सल्भ गरे भएर म फर्मुला लेख्दैछु, ठिक छ है। बी ह्यापेन भइसकेको छ त्यो तल लेख्नुपर्ने हुन्छ र दुईटामा कमन के छ त्यो माथि लेखिन्छ, ठिक छ है। अब भनिदिउ त ल यो दिएकै कुरा हो, 0.4 छ र प्रोबेबिलिटी अफ बी हाम्रो के छ भन्दै त ल 0.75 छ, ठिक छ है। मजाले अब यसलाई तिमीले यसो मल्टिप्लाई गरी हेर, यो 40/75 आउँछ, राइट, 40/75 आउँछ। अब काट्ने भए तिमीले 5 ले काट्न सक्छौ होइन, यो के आउँछ त 8/5 15 छ होइन त। ल मजाले मैले फ्र्याक्सन हेर्दा अलिक सजिलो मान्छु त्यही भएर, नत्र क्यालकुलेटरबाट गर्न सकिन्छ, ठिक छ है। यो हाम्रो ए स्ल्यास बी आइहाल्यो। अब के गर्नु पर्यो भने त यहाँ B slash A, B slash A पनि छ, दुईटा अप्सनमा छ भनेपछि त्यो पनि निकाल्दा बेटर हुन्छ है। सोध्या त डाइरेक्ट होइन तर कम्पेरिजनमा हामीलाई चाहिने जस्तो देखियो, ठिक छ है। अब पी बी स्ल्यास ए पनि निकाल्नु, अब सेम हेर ए भइसकेको छ, अब बी आउने प्रोबेबिलिटी भनेपछि के हुनुपर्छ भन यो ए डिनोमिनेटरमा आउनुपर्छ जुन भइसकेको छ र इन्टरसेक्सन बी इन्टरसेक्सन ए चाहिहाल्यो। अब हामीलाई थाहा छ कि इन्टरसेक्सन के हुन्छ, कम्युटेटिभ हुन्छ, राइट, फ्लिप गर्दा केही फरक पर्दैन भनेपछि ड्यु टु कम्युटेटिभ प्रपर्टी यो के लेख्न पाइन्छ त ए इन्टरसेक्सन बी र बी इन्टरसेक्सन ए एउटै हो। अब ए को हाम्रो प्रोबेबिलिटी उति दिएको छ र 0.5 भनेपछि यो त्यसमा कति हुने भयो त इन्टरसेक्सन हाम्रो 0.4 भइहाल्यो, 0.4 स्ल्यास 0.5 यो त 4/5 आइरहेछ, ठिक छ है। अब तुलना गर्न अलिक गाह्रो भयो भनेपछि के गरौँ 15 बनाउँदा इजी हुन्छ। अब तलमाथि 3 ले मल्टिप्लाई गर त ल, यो कति आउँछ 12/15 हुन्न, मजाले तलमाथि 3 ले मल्टिप्लाई। अब के गर्नु पर्यो भने त इक्वल टु पिबी त होइन, किनभने 8/15 र पीबाई भने के हो त 0.75, यो त बराबर होइन नि। यो 0.75 भने कति हुन्छ भन्दा त ल यो 75% हो, 75%, this is called 3/4 हुँदैन बराबर हो, कहाँबाट हुन्छ। अब अर्को कुरा यो त के भन्नु होइन, यो त कति हुन्छ भन्दा त ल यो 1/2 हुन्न, 0.5 भनेको आधी हो, 0.4 त बुझिहाल्छौ होला, यो हाम्रो 2/5 हुन्छ, राइट, 2/5 हुन्छ, मजाले बुझिहाल्छ, 5 4 त 20 है, फ्र्याक्सनमा बुझ्न सजिलो हुन्छ। अब के हुने भयो इक्वल भएन भनेपछि यो त भएन आएर। अब ए इन्टरसेक्सन बी हाम्रो कति छ भन्दा त ल यो हाम्रो दिइरहेको थियो यहाँ 2/5, अब 2/5 भन्दा सानो हो त, सानो कसरी हुन्छ किनभने यसलाई पनि तलमाथि 3 ले मल्टिप्लाई गर्नु पर्यो होइन, तलमाथि 3 गर्दा यो 6 हुन्छ माथि, यहाँ 8 छ भनेपछि यो रेसियो जुन छ 2/5 यसलाई अलिकति तलमाथि 3 ले मल्टिप्लाई गर्दा यो 6/15 आउने हो, भनेपछि त यो 8 ठुलो छ, डिनोमिनेटर सेम हो त ठुलो छ र लेस देन त होइन। अब कुरा आउँछ बी स्ल्यास ए, अब बी स्ल्यास ए हाम्रो 12/15 हो, यो 8/15 हो, डिनोमिनेटर सेम भएपछि न्युमिनेटर हेर्दा भइहाल्यो। अब 8 त 12 भन्दा सानो हो, less than P B slash A, right, this is our correct answer. मैले बिना क्यालकुलेटर गरिरहेको हो, क्यालकुलेटर युज गर्यो भने अलिक चाँडो कन्क्लुजनमा पुगिन्छ, तर दिमाग चलाउने बानी गर्नुपर्छ, ठिक छ है। एकचोटि ध्यान दिएर हेर्दै त ल, साह्रै सिम्पल हो। यो कहाँबाट आएको भन्थ्यो प्रोबाबिलिटीबाट, कन्डिसनल प्रोबाबिलिटी, राइट। एउटा अकर भइसकेपछि अर्को अकर हुने प्रोबाबिलिटी के होला, यस्तो वाला हो। अब यसलाई निकाल्ने देखिहाल्यो भने अकर भइसकेको तल लेख्ने र दुईटाको कमन चाहिँ माथि लेख्ने, र यो त्यही गरी निकाल्ने, यो त्यही गरी निकाल्ने, अति सिम्पल छ, ध्यान दिएर हेरिदियो, जस्ट भ्यालु हाल्ने एन्सर निकाल्ने, ठिक छ है। ध्यान दिएर हेरिदियो, काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सक्छौ, इन्फर्म गर्न सक्छौ, मन परे पनि इन्फर्म गर्न सकिन्छ, ठिक छ है। अब म थोरै सरसफाई अभियानमा लाग्छु अनि हामी जाउँला फर्दर मोर हाम्रो 7 नम्बर क्वेसनमा। एकैछिन ढुका, जस्ट अ मोमेन्ट है त, जस्ट अ मोमेन्ट। अब हामी जाउँ 7 नम्बर क्वेसनमा। अब 7 नम्बरले के भन्छ भनिदिउ त ल, tan hyperbolic inverse x को डेरिभेटिभ भनिदिउ भन्छ, अथवा फर्मुला यो हो सिम्पल होइन, 1 by 1 minus x square, यसमै रुट हालेको छ, अर्को नेगेटिभ पोजिटिभ यताउति छ र यही माइनस छ र यही फर्मुलामा 1 को अगाडि। अब हाम्रो ट्रिक बनाएको थिएँ मैले, याद गरौँ ओपल, मैले अगाडि नै योभन्दा अगाडिको लेक्चरहरूमा नै के गरेको छु भने त इन्भर्स फंक्सनको कसरी डेरिभेटिभ निकाल्ने त्यसको लागि स्पेशल नोरा ट्रिक भन्न भनेको छ। नपत्याएर युट्युबमा थिचेर हो, युट्युबमा थिचेर खोज्ने, इराज पदाजुली नोरा ट्रिक भन्न थिच्ने, त्यहाँ भनेको छ र इन्भर्सको डेरिभेटिभ याद गर्ने तरिका। ठ्याक्कै त्यसै गरी हामी अब हाइपरबोलिक इन्भर्सको पनि हुन्छ, यसरी गर्न सकिन्छ र एकदम इजी। फर्स्टमा के गर्ने, सुरुमा यति मात्रै हेर्ने, हेर ट्यान हाइपरबोलिक वालाको यसको डेरिभेटिभ भन्नु पर्यो, सामान्य डेरिभेटिभ अथवा जेनरल डेरिभेटिभ अथवा नर्मल डेरिभेटिभ। भनेपछि नो भनेको त्यही हो र नर्मल डेरिभेटिभ हो एनओ आरएमएएल, यसको नो मात्रै लिएको भन्न खोजेको है। अब ट्यानको डेरिभेटिभ के हुन्छ, सेक स्क्वायर, र यहाँ पनि त्यही हो र उता नर्मल्ली हाम्रो अब ट्रिगोनोमेट्रीमा पनि त्यही हो। भनेपछि यसको के हुन्छ त सेक अनि हाइपरबोलिक स्क्वायर एक्स, एकदम सामान्य, ठिक छ है। अब यसो के गर्ने, रेसिप्रोकल गर्ने, भनेपछि रेसिप्रोकल गर्ने, यो रेसिप्रोकल गर्यो भने के हुन्छ, 1 by sec hyperbolic square x हुन्छ। अब के गर्ने, आफू बनाउने, आफै बनाउने। अब सेक स्क्वायर र ट्यान स्क्वायर लानु पर्यो। अब यस्तो छ, ध्यान देऊ, यो हाम्रो हाइपरबोलिक फंक्सन हो, यसको लागि हामीसँग नियम के छ भन त sine square plus cos square 1 यसमा होइन, त्यो जेनरल खालको सर्कुलर फंक्सन अथवा ट्रिगोनोमेट्रिक फंक्सनमा मात्रै। यहाँ के हुन्छ भन्दा त ल, यहाँ sine hyperbolic x minus cos hyperbolic x गर्दा चाहिँ बल्ल -1 आउँछ, अथवा +1 लेख्ने भए कस र साइन अगाडि पछाडि गर, तर बिचमा माइनस छ, ठिक छ है। अब अर्को के छ, sec hyperbolic square x plus tan hyperbolic square x, यो चाहिँ के हो त, यो 1 हो। तर ट्रिगोनोमेट्रीमा के हुन्थ्यो, माइनस भएपछि 1 हुन्थ्यो, ध्यान दिऊ यहाँ फरक छ। अब कसेक कट पनि छ र cosec hyperbolic square x minus cot hyperbolic square x, यो गर्दा -1 आउँछ, स्क्वायर लेखेको है यो हाइपरबोलिक स्क्वायर एक्स। भनेपछि हामीसँग यी तीनटा पेयर फर्मुला भएर हैन, उता यसकै कन्ट्रारीमा लेखिदिने है, यसकै ठ्याक्कै तिम्रो counterpart sine square plus cos square 1 theta theta भएमा है, sec square minus tan square 1 theta theta भएमा, र cosec square minus cot square 1 त्यो पनि थिटा थिटा मात्रै भएमा जेनरल ट्रिगोनोमेट्रीमा। हाइपरबोलिकमा यस्तो हुन्छ, ठिक छ है। अब यो सेक स्क्वायरलाई ट्यान बनाऊ त ल, यो कहाँबाट बन्छ, यहाँबाट बन्छ र 1 माइनस ट्यान स्क्वायर हुन्न, भनेपछि यो त्यसमा के बन्छ त 1 by 1 minus tan hyperbolic square x। अब जे हाम्रो आफू हो, एबाट आफू होइन, जेबाट आफू हो यसलाई एक्स लेखिदिने हो, स्क्वायर छँदैछ, ठ्याक्कै यसरी मनमै हुन्छ अरे सिम्पल। हामीले यो तरिकाले याद गर्ने भनेको थियो। पहिला के थियो भन्ने त ल, याद गरेर सबैजनाले पेन पेपर एकछिन पज गरेर राख्ने, दिमागमा घुमाउने, के गर्ने भने फर्स्टमा नर्मल डेरिभेटिभ याद गर्ने। यो त एकदम इजी छ, लेख्न सकिहाल्छ, हामीले प्रुभै गरेर आएको छ है। अनि के गर्ने, यसको रेसिप्रोकल गर्ने, 1 को मुनि लाने, किन गर्ने, इन्भर्स भनेपछि रेसिप्रोकल गरेको है। अनि आफू बनाउने, मतलब ट्यानबाट सुरु गरेपछि आन्सरमा ट्यानै मात्रै आउनु पर्यो। अनि त्यो गर्दाखेरि जे आयो अब आफूलाई एक्स लेखिन्छ र, and that will be our derivative. तिमीलाई एकचोटि हेर्दा अलि अप्ठ्यारो लाग्ला, यो सबै ब्रेनमै भइहाल्छ, ध्यान दिएर हेरिदेऊ, ठिक छ है। अति सिम्पल छ, हुन्छ। अब त्यसै गरी यो के को होला भन्देऊ त ल, यो हाम्रो साइनको हो तर ट्रिगोनोमेट्रीको हो र, ध्यान दिउ त ल, ध्यान दिउ, थोरै एउटा गरिदिए, बाँकी त्यसरी आफै चेक गरौँ है। जस्तै साइन अब चाहिँ इन्भर्स एक्स, ल भन, अब साइनको जेनरल डेरिभेटिभ अथवा नर्मल डेरिभेटिभ के हुन्छ, कस हुन्छ, ठिक छ हैन। कसको के गर्ने, अब रेसिप्रोकल गर्ने, 1 बाई कस हुन्छ। अब कसलाई साइन बनाऊ, अब आफै बनाऊ, साइन बनाउँदाखेरि के हुन्छ भन्दा 1 by root 1 minus sine square x हुन्न र, ल अलि अटेन यो, थोरै मिलाएर हेरौँ। अब यसलाई एक्स लेख्ने हो, 1 by root 1 minus x square भनेपछि यो कसको हुँदो रहेछ त अब derivative of sine inverse x, hyperbolic होइन, जेनरल वालाको इन्भर्स भनेको, हाइपरबोलिक वाला होइन, ठिक छ है। यसरी थाहा हुन्छ हेर त। अब यसरी तिमी अरू पनि चेक गर्न सक्छौ मजाले, एकदम सिम्पल छ अरे, ठिक छ है। यसरी गर्ने र गर्दाखेरि के गर्नु पर्यो त, हाइपरबोलिक इन्भर्सको डेरिभेटिभ र जेनरल हाम्रो ट्रिगोनोमेट्रिक इन्भर्सको डेरिभेटिभ दुटा सँगैसँगै पढ्ने र यो पनि सँगैसँगै राखेर पढ्ने, ठिक छ है। उता मैले ट्रिगोनोमेट्रिकको लेखिनँ, अहिले जानिहालेको छ, लेख्न सकिन्छ, ठिक छ। अनि यसलाई मैले नोरा ट्रिक भन्ने गरेको थियो, नोरा फतेही दिलबर दिलबर है, तिमीले युट्युबमा चेक गर्न सक्छौ, मैले अगाडि यो पढाइसकेको हो, ठिक छ। एकचोटि ध्यान दिएर हेरिदेऊ, काहीँ केही समस्या इमिडिएटली इन्फर्म गर्न सकिन्छ, मन परे पनि इन्फर्म गर्न सकिन्छ, कमेन्ट गर्न सकिन्छ, ठिक छ है। अब म थोरै सरसफाइमा लाग्छु अनि हामी जाउँला हाम्रो अर्को क्वेसन नम्बर 8 मा, ठिक छ है। एकैछिन रुक, जस्ट अ मोमेन्ट, जस्ट अ मोमेन्ट। अब हामी जाउँ क्वेसन नम्बर 8 मा। अब 8 ले के भन्छ हेर त, which one of the following is equal to भन्दा limit x approaches 1 by 2 Tan pi x sec square pi x भन्छ है। अब यो त हाम्रो एकदम सामान्य हो, डेरिभेटिभ लगाएर लिमिट इभ्यालुएसन गर्ने है। यसलाई हामी के भन्छौँ त? एल, अनि स्पेलिङमा के हुन्छ? HOSPITALS rule भन्छौँ, ठिक छ है। यसको प्रोनाउन्सिएसन के भन्छ भनिदेऊ? हस्पिटल होइन, लपिटल, अथवा काहीँ काहीँ एल हपिटल पनि भन्छन्, होइन भने फटाफट भन्ने भए लपिटल, ठिक छ है। त्यो ओएसहरू साइलेन्ट हो, त्यसले भन्दाखेरि के भन्नु पर्यो? लपिटल, लपिटल भन्नु पर्यो होला। अथवा काहीँ काहीँ चाहिँ एल हपिटल पनि अलिक फटाफट नभनेर बिस्तारै बिस्तारै ब्रेक गर्यो भने त एल हपिटल पनि ठिकै हो, तर लपिटल भनिन्छ आएर, ठिक छ है। सामान्य कुरा हो। फर्स्टमा त हुन त यो यहाँ काम त छैन, उच्चारण किन लेख्नु पर्यो। अब के गरौँ भने फर्स्टमा त इनडिटर्मिनेट कहाँ छ एकचोटि चेक गरौँ त ल के हुन्छ यो tan। अब x ठाउँमा 1/2 हाल, यो के हुने भयो त? tan pi by 2 हुने भइहाल्यो। अब यहाँ पनि त्यही गरौँ त, यो sec square pi x ठाउँमा 1/2 हाल पाई बाई 2। अब tan 90 भने के हुन्छ? इन्फाइनाइट हो। अब अर्कोमा हेर्दा त sec 90 यो पनि इन्फिनिटी हो, स्क्वायर गर्दा केही फरक पर्दैन, भनेपछि infinity by infinity, indirectly 0 by 0 भने जस्तै हो। भनेपछि लगभग यो भएन हेर, डिटर्मिनेट फर्म छैन है। अब के गरौँ त? लपिटल रुल लगाऊ, मतलब के गर्ने? तलमाथि डेरिभेटिभ गर्ने है। अब त्यो गर्दै त ल लिमिट त लिमिट छ, x approaches 1/2, tan को डेरिभेटिभ के हो त? sec square, angle के छ? पाई x, र जे एंगलको कोफिसिएन्ट छ चेन रुल आउँदा त्यो फेरि मल्टिप्लाई भएर आउँछ। अब यहाँ ध्यान दिने, यो त लगभग कस्तो हो त? ए स्क्वायरको डेरिभेटिभ गरे जस्तो हो र, अथवा एक्स स्क्वायर भन न, एक्स स्क्वायर, ए स्क्वायरको डेरिभेटिभ ए को रेस्पेक्टमा के हुन्छ? 2a, यसको 2x हुन्छ। त्यस्तै कुरा यसलाई त sec पाई x को होल स्क्वायर मान्नुपर्छ, भनेपछि के हुन्छ? 2 टाइम्स बेस, बेस हाम्रो के छ? पाई x, यो पावर वाला फंक्सनको भयो। अब यसपछि चेन रुल लगायो भने अब sec पाई x को डेरिभेटिभ, sec को डेरिभेटिभ के छ भन्दै त ल, sec को डेरिभेटिभ छ sec tan है, भनेपछि के हाल्नु पर्यो त? sec पाई x र tan पाई x। अब एंगल यसको पाई x हो, त्यो भएर पाई फेरि अब चेन रुल गर्दा एक्स्ट्रा आउँछ। यो मैले पढाइसकेको छु है, ध्यान दिने। चेन रुल अफ डेरिभेटिभ, यदि डेरिभेटिभ गर्दै प्रब्लम छ भने चाहिँ इराज पराजुली डेरिभेटिभ भनेर एकचोटि युट्युबमा खोज्नु पर्यो, मैले भनिसकेको छु, ठिक छ है। अब यो त इजी भइहाल्यो। अब फर्स्टमा त यही काट्यो, अब sec square छ यहाँ दुईटा भनेपछि स्क्वायरै हुन्छ। अब के मात्रै बाँकी भयो भन्दै त ल, यहाँ के बाँकी भयो? लिमिट, लिमिट छ x approaches 1/2, माथि सबै काटिएर छ ल, 1 भयो, तल 2 बाँकी, यता के छ त? tan pi x, यति बाँकी भयो नि त। अब एकचोटि भ्यालु नै हालेर हेरिदिउँ त ल, 2 त 2 छ, tan pi x भने कति हुन्छ त? tan x को ठाउँमा 1/2 हाल्यो भने पाई बाई 2। अब यो के हुने भनिदिउ त ल, 1 बाई यो 2 इन्टु अघि नै भनेको छ भने इन्फाइनाइट हो, tan 90 infinity हो भनिसकेको छ। अब यो 2 इन्टु इन्फिनिटी के हुन्छ? इन्फिनिटी नै हुन्छ, भनेपछि 1 बाई इन्फिनिटी नै हो, भनेपछि यो 0 लगभग हुन्छ है, हामीले पढिसकेका छ, एकदम सामान्य। अब के मिल्न गयो भनिदिउ त ल, अप्सन सी ठिक भएन, this is our correct option, ठिक छ है, this is our correct option. हेर त राम्ररी एकचोटि, काहीँ केही समस्या इन्फर्म गर्न सक्छौ, मन परे पनि इन्फर्म गर्न सक्छौ, एकदम सिम्पल छ। लपिटल रुलको के छ भनिदिउ त ल, अब एप्लिकेसन हो यो, अगाडि पनि हामीले यस्तो खालको पढिसकेका छौँ र डेरिभेटिभमै प्रब्लम छ भने चाहिँ फेरि बर्बाद हुन्छ, you must search it, अगाडि राम्ररी पढिसकेका हुनुपर्छ डेरिभेटिभ है, अनि बल्ल यसको एप्लिकेसन पढ्ने हो। यो एप्लिकेसन अफ डेरिभेटिभ अन्तर्गत पर्ने च्याप्टर हो नि त, राइट, त्यहाँबाट आएको, ठिक छ, ध्यान दिएर हेरिदिउ। अब म थोरै सरसफाइ अभियानमा लागिहालेँ, अनि हामी फ्युचरको अर्को 9 नम्बरमा जाउँला, एकैछिन ढुका। अब हामी जाउँ क्वेसन नम्बर 9 मा। अब 9 ले के भन्छ हेरिदिउ त ल, which one of the following is angle made by tangent to the curve 2y बराबर 2 minus x square at x equal to 1। अब यसले यहाँ क्लियरली त अलि भनेन, यहाँ के भनेको छ भन्ने त ल, जुन ट्यान्जेन्ट छ यो त प्याराबोला हो र, किनभने x क्वाड्रेटिकमा छ, यो प्याराबोलाले जब x equal to 1 मा यसमा ट्यान्जेन्ट बनाइन्छ, त्यो ट्यान्जेन्टको अब तिमीलाई इन्क्लिनेसन चाहियो भनेको यस्तो बनाएर यो हाम्रो एक्सिस हो, x र y। अब सपोज एउटा कुनै ट्यान्जेन्ट यो हो, म जे पाए त्यही बनाएँ है, नहेरिकन, यो प्याराबोलिक कर्भ हो, ऱ्यान्डम बनाएको अरे। अब यो जुन x एक्सिसमा यसले एंगल यो कति बनाउँछ भनेको अरे, this is called inclination. त्यो भएर बेटर के हुन्थ्यो त, which one of the following is angle made by tangent to the curve at x equal to 1 with x axis हुनु पर्थ्यो, ठिक छ। यहाँ छुट्यो, यहाँ के हुनु पर्थ्यो त, with properly x axis, अथवा यसलाई इन्क्लिनेसन भन्छ है, कि x एक्सिससँग कति ढल्क्यो। र हामीलाई के पनि थाहा छ भन्नु त ल, स्लोप भनेको यसकै ट्यान्जेन्ट हो, राइट, ट्यान थीटा यही त हो नि, राइट, यसलाई ट्यान्जेन्ट लगाएको होइन त।
यही जुन इन्क्लिनेसन हुन्छ त्यसमा tan हानेपछि स्लोप आउँछ। भनेपछि के हो त अब यो टेन्जेन्टको स्लोप निकाल अनि थिटा निकाल, सिद्धिहाल्यो। त्यति भन्न खोजे हो, ठिक छ है। यो र्यान्डम फिगर हो है, मैले ट्याक्कै हेरेर बनाएको होइन, just for the concept only है। अब हामी के गरौँ त यसको चट्ट डेरिभेटिभ निकालौँ। डेरिभेटिभ भने के हुन्छ? Slope of tangent. यो त हामीले अगाडि नै एप्लिकेसन अफ डेरिभेटिभमा पढिसकेका छ है। अब हामी के गरौँ भने गिभन पहिला, अब हामीलाई गिभन के दिएको छ भन्दा 2y बराबर कति छ? 2 माइनस एक्स स्क्वायर। अब डिफरेन्सिएटिङ गरिदिउँ है, यहाँ पनि d by dx को रेस्पेक्टमा गरौँ, यहाँ पनि d dx र x को रेस्पेक्टमा, ठिक छ। यहाँ कसलाई? 2y लाई, उता के छ त 2 माइनस एक्स स्क्वायरलाई। अब 2 बाहिर आइहाल्छ, यो dy by dx हुने भयो। अब यहाँ त्यो 2 को 0 हुन्छ, अब x square को 2x हुन्छ, राइट, अति इजी। अब 2 2 काट्ने बित्तिकै जुन dy by dx छ यहाँबाट माइनस x मात्रै हुने भयो। र यहाँ भनेको छ कि x 1 मा बनाइरहेको हो, भनेपछि x को ठाउँमा 1 हाल्यो भने त dy by dx के आउने भयो? नेगेटिभ 1 आउने भयो। र हामीलाई यो पनि थाहा छ र यो जुन डेरिभेटिभ आइरहेछ फंक्सनलाई डिफरेन्शिएट गरेर this is our slope of tangent. भनेपछि स्लोप अफ टेन्जेन्ट अहिले मैले m मा आइरहेको छु भने उता के छ? माइनस 1 छ। अब m को फर्मुला त्यहाँ भइसक्यो अघि नै, बाल्यकालमा पढेको याद गरौँ ओपल है। यो त tan theta हो नि, राइट, अनि माइनस 1 हुने भयो। और अब tan theta भनेको माइनस 1 छ भने यो कति हुन्छ त tan? यो tan 45 भनेको 1 हो, भनेपछि 135, ठिक छ है, 180 माइनस थिटा। अब tan लाई हामीले गायब गर्यौं भने थिटा भनेको 135 डिग्री आउँछ। हुन त यो 315 डिग्री पनि मिल्छ। अब यो त यताबाट हेर्दाखेरि हुन्छ, तर अहिले हामीले त्यति ध्यान दिएनौँ, ठिक छ है। 315 किन ध्यान दिने? 315 उताबाट हेर्दा आउने हो, ठिक छ हैन, क्लकवाइज रोटेसन हेर्दाखेरि अहिलेलाई यतिले पुग्छ। अब यो हाम्रो ठ्याक्कै छैन, रेडियनमा रहेछ हैन। अब पाई बाई 4 भनेको 45 हो, 180 बाई 4, 45 3 छ 135, 3 पाई बाई 4 भनेपछि this is our answer, ठिक छ है। एकदमै सिम्पल छ, सामान्य एकदमै। यसले के भन्यो भन्दै त ल, x is equal to 1 भन्ने, यसमा त पोइन्ट आउँछ नि त, राइट। X is equal to 1 भएमा यहाँ कति हुन्छ त? यो त्यो ठ्याक्कै 1 बाई 2 हुन्न छ, भनेपछि x is equal to 1 छ भने हाम्रो y कति आउँछ त? 1 बाई 2। मतलब तिमीलाई 1, 1 बाई 2 यस्तो पोइन्टमा टेन्जेन्ट बनाउने भनेको, अनि जुन टेन्जेन्ट बन्यो त्यो टेन्जेन्टको इन्क्लिनेसन कति होला, x एक्सिसमा कति डिग्री बनाउला भनेको। अनि हामीले के गर्यौँ भने त टेन्जेन्टको सिधै स्लोप निकाल्यो by derivative, this is our application of derivative. त्यहाँबाट हामीले अब इन्क्लिनेसन निकाल्न सक्छौँ, ठिक छ। एकचोटि ध्यान दिएर हेरिदियौ, काहीँ केही समस्या इमिडिएटली इन्फर्म गर्न सक्छौ, कमेन्ट गर्न सक्छौ, मन पऱ्यो भने इमिडिएटली इन्फर्म गर्न सक्छौ, कमेन्ट गर्न सक्छौ, ठिक छ है। अब म थोरै सरसफाइमा जान्छु अनि हामी जाउँला हाम्रो फर्दर मोर 10 नम्बरमा। एकैछिन ढुका, जस्ट अ मोमेन्ट। अब हामी जाउँ 10 नम्बरमा, र यो 10 नम्बरको क्वेसन कताबाट आएको छ भन्दै त ल, डिफरेन्सियल इक्वेसनबाट आएको छ। र क्वेसनले के भन्छ यहाँ आएर, which one of the following differential equation gives integrating factor, मतलब जुन हामी IF भन्छौँ त्यो कुनको चाहिँ निस्किन्छ भन्न खोजे हो, अथवा कसले दिन सक्छ, कसमा एप्लाई हुन्छ। अब मेन कुरा के हो, कसमा एप्लाई हुँदैन। जुन फटाफट भेरिएबल सेपरेबल भएर जान्छ, भेरिएबल छुटिन्छ मजाले, त्यसमा IF आवश्यक हुन्न। र हामीले पढेको फन्डामेन्टल्ली डिफरेन्सियल इक्वेसनमा कसमा IF निस्किन्छ भन्दै त ल, लिनियर फर्ममा, राइट। अब x र y लाई भेरिएबल मान्ने हो भने यो के छ भन्दै त ल, dy by dx plus py बराबर q, यो फर्ममा आयो भने यसलाई हामी के भन्छौँ त, लिनियर भएको भन्छौँ, राइट। र यसको बल्ल IF हामीले निकालेर पढाएको छ, प्रुफ पनि गरेको छ। यसको फर्मुला के छ भन्दा e को पावर इन्टिग्रेसन pdx भनेर पढायो हामीले, राइट। किन p भने यही y को अगाडिको कोएफिसिएन्ट, यो फर्ममा आउनु पर्यो, यसैले लिनियर फर्ममा आउनु पर्यो, भेरिएबल छुट्नु भएन, सेपरेट हुनु भएन, छुटिनु नै भएन। त्यस्तो केसमा मात्रै अब हामीले IF निकाल्ने। र यो कहाँ फलो हुन्छ भनेको अब यो चेक गर्ने के गर्ने, 1 बाई 1 ट्राई गर्ने, तर देखिरहेछ र यो 0 छ 0 छ 0 छ, उता छुटिहाल्छ, यहाँ 2 छ, सिम्पल अनि सी भन आन्सर। आँखाले नहेरिकन, म त आँखाले त हेर्नु पर्यो, मतलब दिमागले नसोचिकन होइन, आँखाले नहेरिकन त हुन्न, आन्सर सी भएन र। हुन त फेरि अर्को ठाउँमा 2 आउला दुई ठाउँमा, अब चाहिँ सल्भै गर्नुपर्छ है, तर यतिकोमा चाहिँ आवश्यक छैन सल्भ गर्ने। हेऱ्यो आन्सर, अकियो चाहिँ गोली मार्यो, ठिक छ है। अब सल्भ गरेर हेर्नु पर्छ। ए नम्बरलाई चेक गर, के छ भन्दै त ल, x dy भनेको माइनस के हुने भयो, y square dx, यो 0 दिइरहेछ, यसलाई उता लगाउँदा के आउँछ अब x dy भनेको के आउने भयो त, y square dx आउने भयो। अब dy को तल y वाला लेखौँ र dx को तल x वाला लेखौँ। यो तिम्रो भेरिएबल सेपरेबल फर्ममा आयो नि त, अब यसमा इन्टिग्रेटिङ फ्याक्टर चाहिँदैन, यो भएन।
अब बी नम्बरमा जाऊ, यो भएन है, यसरी भएन आएर। अब बीमा यसै गरी हेर्देऊ त ल के छ, एक्स स्क्वायर डिवाई छ हो, र अर्को के छ भनिदेऊ त ल एक्स वाई स्क्वायर डिएक्स उता जेरो छ। अब उता लग्देऊ त के हुने भयो, अब एक्स स्क्वायर डिवाई छ, उता लग्दा के हुन्छ एक्स वाई स्क्वायर डिएक्स छ। अब यसलाई डिवाई ल हेर, अब एउटा एक्स त काटिहाल, अब वाई को तल यहाँ वाई स्क्वायर आउने भयो, यो डिएक्स को तल के आयो त एक्स मात्रै आयो। ल भइहाल्यो र यो पनि भेरिएबल सेपरेबल भयो, यसको पनि IF आउँदैन। अब यसमा हेर्दै तल के छ, उता लग्दौ सिधै 3xy dy, उता के छ वाई स्क्वायर डिएक्स, के काटिन्न र यो वाई र एउटा स्क्वायर काट्यो भनेपछि के हुने भयो dy को मुनि वाई राख, उता के छ dx को मुनि अब के हुन्छ भन्दै त ल 3x हुने भइहाल्यो र यो x लेखेको मैले। ल एकदम सिम्पल छ, यो पनि भेरिएबल सेपरेबल भयो। यो मात्रै भएन, अब यसमा के गर्ने, dividing both side by sine square x गर्ने, त्यो गर्यो भने के आउँछ dy by dx ट्याक्कै आउँछ। यो कहाँ गरौँ त खोइ म अब थोरै सरसफाइ गरौँ है, फोहोर भइहाल्यो, ठाउँै हटेन, नचाहिने नचाहिनेवालाहरू मैले अब अलिअलि मेटिदिएँ। ला यो अप्सन मेट्यो, के हुन्न ल, आवश्यक पर्दैन। ल एकैछिन ढुका, यो भइहाल्यो। एकचोटि सी नम्बरलाई हेर्ने, यसको आन्सर पनि निकाल्नु पर्ने हुन्छ नि फेरि है, अहिलेलाई IF छ कि छैन मात्रै। अब यो के गर्ने भयो त, अर दुईपट्टि साइन स्क्वायरले डिभाइड गर, त्यो गर्दा के हुन्छ dy by dx, यो साइन स्क्वायर काटिहाल्यो, प्लस यो 1 बाई साइन स्क्वायर x आइसक्यो, यो y is equal to के भयो त 2 बाई साइन स्क्वायर x, ठिक भयो नि होइन। अर अब यो dy by dx हुने भयो, उता के छ भने cosec square x, अब यो के छ y छ, र उता के छ cosec square 2 वाला है, 2 cosec square x भइहाल्यो, 1 बाई साइन भने cosec होइन। अब ठ्याक्कै भएन त भन, dy by dx plus py is q, where p is your cosec square x, र q के आयो भने त 2 cosec square x। अब इन्टिग्रेटिङ फ्याक्टर त्यसमा के हुने हो त, e को पावर इन्टिग्रेसनमा के हुन्छ cosec square अनि dx हुने भयो हैन, cosec square x अनि dx त्यहाँ हाल्ने। This is our integrating factor, एकदम इजी। त्यो भएर आन्सर हाम्रो सी भयो। र हेर्ने बित्तिकै 2 देखेर थाहा भएको थियो हामीलाई, बाँकी तिनटामा 0 थियो नि त हैन, इजी भइहाल्छ त्यसरी हेर्ने बित्तिकै, ठिक छ है। This is our format, एकचोटि ध्यान दिएर हेरिदिउ हुन्छ, which is very very simple. एकचोटि ध्यान दिएर हेर्ने, काहीँ केही समस्या इमिडिएटली इन्फर्म गर्न सक्छौ, कमेन्ट गर्न सक्छौ, मन परे पनि इमिडिएटली इन्फर्म गर्न सक्छौ, कमेन्ट गर्न सक्छौ, ठिक छ है। अब साँच्चैकै पूर्ण रूपमा कम्प्लिटली सरसफाइ गरौँ, अनि म अब आजको हाम्रो लास्ट दुईटा क्वेसन छ अरमा आएको, त्यो गरौँला अनि भइहाल्यो। एकैछिन ढुका, जस्ट मोमेन्ट। अब हामी जाउँ क्वेसन नम्बर 11 मा। अब 11 ले के भन्छ हेर्दियो त यहाँ, after using forward elimination of variable in solving system of equation by Gauss elimination method, Gauss method है। अब इक्वेसन केमा चेन्ज हुन्छ भन्छ र म्याट्रिक्सको कुन फर्ममा चेन्ज हुन्छ। अब ध्यान दिने, यो हाम्रो कम्प्युटेसनल मेथडबाट आएको र यो र मेकानिक्समा अर हो भनेपछि जो विद्यार्थीले मेकानिक्स पढेको छ यसपछि हामी प्रोजेक्टाइलको क्वेसन गर्नेवाला छौँ, किनभने 11 मा त अर आउँछ। अब जसले मेकानिक्स पढेन, जसले कम्प्युटेसनल मेथड पढ्यो, उसको लागि हामी यो गरौँला, ठिक छ है। यो लिनियर सिस्टमबाट त आएको। अब ध्यान दिने, गस मेथड अफ एलिमिनेसन, यसमा हामी के गर्छौँ भने त म्याट्रिक्सलाई हामी के गर्छौँ, रो अपरेसन धेरै लगाएर यो यस्तो फर्ममा आउँछ एबिसी आउँछ। अब यसको तल जेरो बनाइन्छ, अब डी र ई गरिदियो, फेरि जेरो बन्यो, फेरि जेरो बन्यो र यहाँ एफ बनायो, यो फर्ममा चाहियो। अब यदि म एक्स पछि वाई पछि जेडलाई सिरियली मानिरहेको छु भने अब योबाट जेड आउने भइहाल्यो। अब यो दुईटाबाट के हुन्छ त, जेड हालेपछि वाई पनि आउँछ र वाई र जेड हालेपछि एक्स पनि आउँछ। This is called backward substitution, ठिक छ है। यसलाई भन्छौँ हामी गस मेथड। ल भन यो कस्तो म्याट्रिक्स बन्यो अब, ल भन, डायगोनल एलिमेन्टको तल जति सबै के छ जेरो छ, डायगोनल एलिमेन्टको माथि के छ नन जेरो छ। That is called के भन्दै त ल अब कुन ट्रायङ्गुलर, लोवर कि अप्पर? ध्यान दिने, अप्पर ट्रायङ्गुलर म्याट्रिक्स हो। अप्पर ट्रायङ्गुलर म्याट्रिक्स मतलब अप्परको ट्रायङ्गल छ र नै, अप्परमा चाहिँ ट्रायङ्गल छ, यो बाँकी जेरोलाई त गनिन्न। That is called upper triangular matrix, the type of matrix in which elements above the leading diagonal are non zero. यसलाई हामी के भन्छौँ अप्पर ट्रायङ्गुलर म्याट्रिक्स। अनि तलको त जेरो भइहाल्छ, ठिक छ है। भनेपछि this is our upper triangular matrix. ध्यान दिएर हेर्दिउँ। अब यदि गस मेथड नभएर गस जोर्डन, हामीले अर्को पनि पढाएछ राइट, गस जोर्डन, यसको एलिमिनेसन यो वाला मेथड भएपछि के हुन्थ्यो त, हामी अझै यसलाई थोरै सल्भ गरेर ठ्याक्कै यस्तो बनाउँछौँ हेर। यसलाई हामी यो बनाउनु मिल्छ एउटा त ए बी र एफ मात्रै बाँकी राख्ने, बाँकी सबै जेरो निकालिदिने हेर। यो पनि गर्न सकिन्छ, यो गरे पनि भयो। अझै बेटर के हुन्छ, यो सबैलाई हामी अझ आइडेन्टिटी पनि बनाउन मिल्छ, 1 1 1 राख्ने। हेर यो गर्दा त ठ्याक्कै आन्सर आउँछ, डिभाइड सिभाइड पनि गर्नु पर्दैन अब त। अनि यो हो भने चाहिँ यसलाई हामी गस जोर्डन मेथड भन्छौँ भनेर। यसलाई थोरै मेहनत गर्ने, जस्तै एफमा जे छ यसलाई एफले डिभाइड गरेर भइहाल्यो, अनि यसले उता लगाएर घटाऊ, ई पनि गायब हुन्छ। र अनि यसैले फेरि एफले नै त्यो जुन डिभाइड गरे वालाले यसले सी पनि लान्छ, अनि डी वालाले फेरि बी लान्छ, ठ्याक्कै यो भन्छ र अब। And this is our identity matrix, जुन हाम्रो अप्सनमा यहाँ कहाँ छ, यहाँ छ र। र यो कसको लागि हुन्छ, यो चाहिँ फेरि गस जोर्डनको लागि। यसलाई ठ्याक ठ्याक आन्सर आउँछ। एक्स भनेको सिधै, वाई भनेको सिधै, जेड भनेको सिधै। यसमा ब्याकवर्ड सब्स्टिट्युसन चाहिएन, यहाँ त फेरि चाहिन्छ। र this is our upper triangular, ध्यान दिने गस मात्रैमा चाहिँ। र यसलाई अलिकति सल्भ गरेर गस जोर्डन लग्यो भने चाहिँ फेरि के हुन्छ, आइडेन्टिटी नै बन्ने हुन्छ। ठिक छ, एकचोटि ध्यान दिएर हेर्देऊ, very very easy, very very important. ठिक छ है, एकचोटि ध्यान दिएर हेर्ने, काहीँ केही समस्या इमिडिएटली इन्फर्म गर्न सक्छौ, मन परे पनि इन्फर्म गर्न सक्छौ। ठिक छ, अब म थोरै सरसफाइमा लागेँ अनि आज हाम्रो डेड लास्ट क्वेसन मेकानिक्सबाट जाउँला। एकैछिन रुका, जस्ट मोमेन्ट है त, जस्ट मोमेन्ट, एकैछिन। अब हामी जाउँ आजको हाम्रो लास्ट क्वेसन 11 को अर्को अप्सनमा है, अल्टरनेटिभ क्वेसन हो मेकानिक्सबाट, अघि मैले भनिसकेँ। The highest point reached by a projectile is 40 meter above the horizontal भन्छ, H max है। If the initial velocity is 40 root 2, then the angle of projection निकालिदियो भन्छ। यो हामीले याद गरौँ पल, हामीले अगाडि नै प्रोजेक्टाइल पढिसकेका छौँ, मैले पढाइसकेको छु पुरै डेरिभेसन न्युमेरिकल सबै। You can search Iraj Parajuli projectile युट्युबमा है। अब एच म्याक्सको फर्मुला मात्रै हो, केही पनि छैन है, चित्र पनि चाहिँदैन यसमा त। ल निकालिदिइहालौँ त ल। एच म्याक्सको फर्मुला म्याक्सिमम हाइट रिच्ड, यस फर्मुला के छ भने you square साइनको स्क्वायर एंगल राइट, अनि तल 2g हो। ठिक छ, अब एच म्याक्स उसले कति भनिरहेको छ भन त ल, 40 मिटर एबभ भन्दैछ। अब you square भने इनिसियल 40 रुट 2 भनेको छ, यो 40 रुट 2 को स्क्वायर हाल्नु पर्यो इन्टु, अब थिटा त चाहियो हो भनेपछि यसलाई साइन स्क्वायर थिटा नै छोडिदिने, तल 2g, जी हामीलाई 10 हाल्नु भनेको छ राइट। अब यो कति हुने हो भनिदेऊ त ल, अब यो 42 चाहिँ 80 भइहाल्यो, अनि एउटा जेरो अर्को छ, यो 1600 बन्यो राइट, इन्टु 2 पनि छ अझै, रुट 2 को 2, अनि उता हामीसँग के छ भने साइन स्क्वायर थिटा, अब दुईटा जेरो सबै काटिदियो यसमा, भनेपछि यो कति हुने भयो त ल, सिधै यो 8/32 हुन्छ, 1/4 राइट, 1/4 आइहाल्यो यो साइन स्क्वायर थिटा, भनेपछि यो गर्दा के हुन्छ, यो प्लस माइनस 1/2 भनेको साइन थिटा भइहाल्छ स्क्वायर रुट गर्दा। अब हाम्रो यहाँ सबै एक्युट एंगल हो भनेपछि नेगेटिभ किन चाहियो र, राइट, अटेन यता, म थोरै यता गएँ सल्भ गर्न है। अब taking positive only 1/2 के हो भन्यो त ल, साइन थिटा, अब साइन कति 1/2 हो भन्यो त, एउटा साइन 30 अर्को 150, भनेपछि यहाँबाट थिटा कति आउँछ, 30 डिग्री र 150 डिग्री आउँछ। साइन इन्भर्स 1/2 हालिदियो है। अब यो पनि हामीलाई आवश्यक छैन, हामी एक्युट एंगल हेरिरहेको भनेपछि आन्सर सिधा सिधा के आउने हो त, 30 डिग्री आउने हो र साइन 30 भने 1/2 हो राइट, भनेपछि सिधै सिधै हाम्रो एंगल अफ प्रोजेक्सन होरिजेन्टलसँग के हो त, 30 डिग्री भयो। ठिक छ है, यो दुइटै ठिक हो नि, हुन पत्ती आएर यन्त्रमा थिचेर क्यालकुलेटरमा थिचेर हेर, साइन 30 थिचेर 1/2 है, साइन 150 पनि थिचेर त्यो पनि 1/2 नै हो। यसको मतलब के बुझ्यो भने त दुइटै ठिक हुन्थ्यो, but we are doing acute angle, त्यही भएर 30 डिग्री। र अझै हामीले नेगेटिभ त लिन मिल्दैन, किनभने नेगेटिभ कहाँ हुन्छ भने थर्ड क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्टमा, भनेपछि 180 भन्दा ठुलो, 360 भन्दा लगभग हेर त ठुलो सानो, मतलब 270 भन्दा ठुलो 360 भन्दा सानो, त्यत्रो त्यत्रो एंगलमा त कहाँ प्रोजेक्सन हुन्छ र, त्यही भएर हामीले नेगेटिभ त इग्नोर गरिहाल्ने हो। र यहाँ पनि यहाँ चाहिँ अब्ट्युसहरू हामी नर्मली लिँदैनौँ, ठिक छ है, नर्मली 0 to 90 हुन्छ एंगल अफ प्रोजेक्सन, ठिक छ। यसरी हामी अगाडि बढ्न सक्छौँ है। This is our solution. यहाँसम्म राम्ररी हेर्देऊ, काहीँ केही समस्या इमिडिएटली इन्फर्म गर्न सक्छौ, मन परे पनि इन्फर्म गर्न सक्छौ, ठिक छ। अब आजको लेक्चर लगभग लगभग यहीँ समाप्त भएको म घोषणा गर्न चाहन्छु, ठिक छ। काहीँ केही समस्या मजाले इन्फर्म चाहिँ गरिहाल्ने, म फेरि दोहोऱ्याइ दोहोऱ्याइकन बुझाउन तयार छु, ठिक छ है। अब राम्ररी अध्ययन गरिदियो, राम्रो पढ्ने, stay happy, healthy, productive, stay safe. सबैलाई बाई बाई, टाटा, नमस्कार, बाई बाई।